विनाशकारी भूकम्प पछिको अवस्थालाई मध्यनजर गर्दै अबको पुनर्निर्माणलाई सुरक्षित र सबल बनाउन सबै पक्षलाई उत्प्रेरित गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम पुनर्निर्माण।
पुनर्निर्माण। नमस्कार, कार्यक्रम पुनर्निर्माणमा तपाईलाई स्वागत छ। साथमा छौं म तेजेन्द्र काफ्ले।
र म दिवा भट्टराई। भूकम्प पछिको पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले युरोपियन युनियन नियर फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो कार्यक्रम तयार पारेको हो।
तपाई यो कार्यक्रम रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा सुन्दै आइरहनु भएको छ। तपाईले हामीलाई radiokantipur.ekantipur.com का साथै फुर्सदको समयमा युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ।
श्रोता, अघिल्लो अंकमा हामीले पुनर्निर्माणलाई थप प्रभावकारी बनाउन आफ्नो अधिकार प्रयोग गरी अघि बढ्न स्थानीय तहलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आग्रह, काठमाडौँको टोखा नगरपालिकामा पुनर्निर्माणको अवस्थाबारे नगर प्रमुखसँगको कुराकानी र तोकिएको 5 वर्षे समय सीमाभित्रै सबै काम सम्पन्न गर्ने गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जारी गरेको कामबारे तयार रेडियो रिपोर्ट प्रस्तुत गरेका थियौं।
आजको कार्यक्रममा हामी खास गरी काठमाडौँ उपत्यकाभित्र भूकम्प पछिको पुनर्निर्माणमा केन्द्रित हुनेछौँ। प्रभावित अन्य जिल्लाको तुलनामा काठमाडौँ, ललितपुर र भक्तपुरमा पुनर्निर्माणको काम सन्तोषजनक हुन सकेको छैन। सबै कुराले सुविधा सम्पन्न मानिने राजधानीमै पुनर्निर्माणको काममा तीव्रता नआउनुको कारणका विषयमा इन्जिनियर चन्द्रकाजी गुरुङसँगको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
पुनर्निर्माण ऐन अन्तर्गत जग्गाको चाहिँ अभिलेखीकरण गरेर चाहिँ घर बनाउन दिन सकिने अवस्था भएको हुनाले त्यसलाई चाहिँ स्ट्रङली चाहिँ म्युनिसिपालिटीहरूबाट चाहिँ त्यो खालको सहयोग भइदिनु पर्यो।
यही विषयमा ललितपुरको महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठसँगको कुराकानी पनि तपाईले सुन्न सक्नुहुन्छ।
घर निर्माण गराउने उद्देश्यका साथ हामी चाहिँ अगाडि बढाउन लागिरहेछौँ। अब तर घर बनाउन चाहिँ बाँकी अझै पनि थुप्रै लाभग्राहीहरू हुनुहुन्छ।
साथमा रेडियो रिपोर्ट र साताभरका केही प्रमुख समाचार पनि प्रस्तुत गर्नेछौँ।
निजी आवास पुनर्निर्माण अनुदान रकम फिर्ता गर्ने सम्बन्धमा अत्यन्त जरुरी सूचना।
भूकम्पबाट क्षतिग्रस्त घर बाहेक सोही स्थान वा नेपालभर अन्य कुनै स्थानमा बस्न योग्य घर भएका व्यक्तिहरूले झुटा विवरण पेश गरी निजी आवास पुनर्निर्माण अनुदान लिएको भए 2075 पौष 15 गते भित्र आफूले लिएको रकम फिर्ता गर्न अनुरोध गरिन्छ।
दुई वा सोभन्दा बढी स्थानबाट अनुदान लिएको भए एक स्थान बाहेक अन्य सबैबाट लिएको रकम फिर्ता गर्न भूकम्प पीडितलाई अनुरोध छ। अन्यथा सरकारी बाँकी सरह असुल उपर गरिने बेहोरा समेत जानकारी गराइन्छ।
अनुदान रकम फिर्ता गर्न अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन इकाइमा सम्पर्क राख्नुहोला। थप जानकारीका लागि प्राधिकरणको टोल फ्री नम्बर 1660 01 72 000 मा सम्पर्क गर्नुहोला।
सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। सुरुमा साताभरका केही प्रमुख समाचार सुनौ साथी कञ्चन पौडेलबाट।
पालिका स्तरमा पुनर्निर्माण कार्यको समन्वय एवं सहजीकरण गर्न पुनर्निर्माण समन्वय समिति गठन गर्ने प्रक्रिया सुरु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीको विशेष उपस्थिति र संघीय सांसद गंगाबहादुर दोङको अध्यक्षतामा मंसिर 10 गते धुलीखेलमा बसेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समिति काभ्रेको पहिलो बैठकले यस्ता समिति गठन गर्ने निर्णय गरेको हो। यस्ता समितिमा सम्बन्धित गाउँपालिकाका वा नगरपालिकाका प्रमुख अध्यक्ष, उपप्रमुखहरू उपाध्यक्ष रहनेछन् भने प्रमुख प्रशासकीय अधिकृतले सदस्य सचिवको भूमिका निर्वाह गर्नेछन्। समितिमा सम्बन्धित पालिकाका 3 जना वडाध्यक्ष, स्थानीय समाजसेवी 2 जना र पुनर्निर्माण हेर्ने इन्जिनियर सदस्य रहनेछन्। त्यस्ता समितिमा राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दल तथा अन्य व्यक्तिहरूलाई पनि आवश्यकता अनुसार आमन्त्रण गर्न सकिने अधिकार दिएको छ। त्यसैगरी जिल्ला समन्वय समितिको सोही बैठकले काभ्रे जिल्लाका बेथानचोक गाउँपालिका, मण्डन देउपुर नगरपालिका, चौरी देउराली गाउँपालिकाका जोखिमयुक्त बस्ती स्थानान्तरण गरी एकीकृत बस्ती निर्माण गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई आग्रह पनि गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संघीय संसदको विकास समितिको बैठकमा प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले अनुदान सम्झौता गरेका मध्ये 77% 7,27,123ले निजी आवास पुनर्निर्माण भएको र त्यसमध्ये 43%ले निर्माण सम्पन्न गरेको जानकारी दिनुभयो। उहाँले गुनासो सुनवाई, एकीकृत बस्ती, परम्परागत बस्ती, बस्ती स्थानान्तरण र जोखिममा परेका वर्गको घर निर्माणको समयावधि भने कार्यकारी समितिले निर्धारण गरे अनुसार हुने बताउनुभयो। उहाँले प्राधिकरणको बाँकी अवधि 2 वर्षमा पुनर्निर्माणका सबै काम सम्पन्न हुने बताउनुभयो।
श्रोता, गोर्खा भूकम्पले ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक हिसाबले सम्पन्न काठमाडौँ उपत्यकाका तीनै जिल्लामा व्यापक क्षति पुर्यायो। झण्डै 66,000 घर क्षतिग्रस्त भए। करिब 90,000 परिवार सरकारको अनुदान पाउने लाभग्राहीको सूचीमा छन्। तर अनुदान सम्झौता भएका मध्ये करिब 10,000ले मात्र अहिलेसम्म तेस्रो किस्ता बुझेका छन्। झण्डै 22,000 लाभग्राहीले मात्र लिएका छन्। परम्परागत शैलीका घर, ऐतिहासिक महत्वका सांस्कृतिक तथा पुरातात्विक सम्पदाका कारण काठमाडौँ भित्रै पुनर्निर्माणको काम केही समय ढिला गरी सुरु भयो। आखिर हरेक कुराले पाए काठमाडौँ उपत्यकामा पुनर्निर्माणले किन गति लिन सकेन त? यही विषयमा हामीले इन्जिनियर चन्द्रकाजी गुरुङसँग कुराकानी गरेका छौं।
ललितपुरमा टोटल लाभग्राही सङ्ख्या चाहिँ 24,526, सम्झौता भएको चाहिँ 21,275, अनि पहिलो किस्ता चाहिँ 20,649 जना लगेको छ। लाभग्राही हाम्रो 24,526 भए पनि हाम्रो निर्माण कार्य सुरु भएको चाहिँ 9,476 हो। तपाईँको निर्माण सम्पन्न चाहिँ 3175वटा भवन चाहिँ कम्प्लिट भएको।
काठमाडौँको चाहिँ पुनर्निर्माणको अवस्था के छ?
टोटल बेनिफिसियरी चाहिँ 46,375 हो होइन। त्यसमा चाहिँ फर्स्ट ट्रान्स लाने चाहिँ हाम्रो 39,171 छ र त्यसमा चाहिँ हाम्रो जो घर सुरु गर्ने हो चाहिँ झन् 14,500 जति भयो।
घर निर्माण सम्पन्न काठमाडौँमा
काठमाडौँको लगभग 45,000 देखिन्छ। हजुर,
सरसर्ती हेर्दा प्रतिशत चाहिँ ज्यादै न्यून रह्यो, कारण के रह्यो यसको?
यसमा कारण के छ भने सर, नगरपालिकालाई हामीले छुट्यायौँ भने गाउँपालिकाको कन्टेक्स्टमा हेर्ने भने चाहिँ हाम्रो 80-90% घरहरू चाहिँ बन्ने क्रममा छ र त्यो चाहिँ 80-90% चाहिँ सम्पन्न हुनेवाला छ। र हाम्रो घरको यो काम सुरु नभएको भनेको चाहिँ हाम्रो यो नगरपालिकाहरूमा त्यसमा एउटा कारण के छ भन्दाखेरि कस्तो अवस्था रह्यो भने आर्थिक अवस्था कमजोर भयो, जसले गर्दा चाहिँ उहाँहरू के भन्नुहुन्छ भने हामी बरु यो टहरामै बस्छौँ, भाडामै बस्छौँ, तर त्यो सरकारबाट जुन सहयोगको रूपमा चाहिँ घर बनाउनको लागि 3 लाख रुपियाँ प्राप्त हो, त्यसबाट चाहिँ हामीले अब नयाँ घर बनाएर बस्न सक्ने अवस्था छैन, त्यही भएर हामीले पहिलो किस्ता लगे पनि हामी चाहिँ घर बनाउँदैनौँ, यत्तिकै बस्छौँ भन्ने एउटा समूह त्यस्तो छ। अर्को कस्तो छ भने यो बहुस्वामित्वको केस छ। एउटा घरमा चाहिँ पहिला बस्दा चाहिँ 3-4 जना दाजुभाइ थिए, दाजुभाइको नाममा घर थियो। त्यस पश्चात चाहिँ के भन्दाखेरि भूकम्पले घर भत्कियो र उहाँहरूको नाममा 3-4 जनाको नाममै चाहिँ पीडित लाभग्राहीको रूपमा चाहिँ उहाँहरूले सर्टिफिकेट पाउनुभयो, तर उहाँहरूलाई चाहिँ सहयोग चाहिँ एउटा घरको लागि 3 लाख रुपियाँ मात्रै दिनु भएको छ। र यो बहुस्वामित्व भएको केसहरूको पनि यसको चाहिँ समस्या सुल्झाउन सकिएको छैन। यो चाहिँ अहिले के भइसकेको छ भने एनआरएबाट चाहिँ मन्त्री परिषदमा केस गर्ने तयारी हुँदैछ। र तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि मोही तलसिङको कुराहरू भयो, सार्वजनिक जग्गाहरूको कुराहरू भयो, त्यसले गर्दा उहाँहरूकै नाममा लाल पूर्जा छैन। लाल पूर्जा नभइसकेपछि नक्सा पास नहुने भयो र नक्सा पास नहुनेपछि उहाँहरूको घर चाहिँ बनाउनु भएको छैन। यद्यपि त्यो केसमा चाहिँ नक्सा नभए पनि त्यो व्यक्ति चाहिँ त्यो ठाउँमा 3-4वटा जेनेरेसनदेखि बस्दै आएको, उसको पानी बिजुलीको बिल, खानेपानीको त्यो छ भने नगरपालिकाले चाहिँ त्यसमा चाहिँ अभिलेखीकरण गरेर उहाँको नक्सा चाहिँ पास गरेर अहिलेलाई अभिलेखीकरण गरेर नक्सा घर बनाउन स्वीकृति दिन सक्ने अवस्था छ हाम्रो पुनर्निर्माण ऐन अन्तर्गत। तर त्यो अनुसार चाहिँ स्थानीय निकायबाट त्यो खालको कुराहरू चाहिँ अलिकति हुन त हामीले त गरिरहेको छौँ, कति ठाउँमा त सुरु पनि गर्न थालिसके, तर त्यो चाहिँ स्ट्रङली नभएको भएर त्यसले गर्दा पनि यो तिनवटा कारणले गर्दा चाहिँ यो प्रोग्रेस चाहिँ हाम्रो अर्बन एरियामा चाहिँ नदेखिएको।
जुन अपेक्षा थियो काठमाडौँ उपत्यकाभित्र भूकम्पपछिको पुनर्निर्माणले द्रुत गति लिनुपर्ने भन्ने, त्यो चाहिँ हुन सकेन होइन?
सर्फेसै हेर्दा त्यो देखिन्छ होइन, गति लिन जुन हामीले एक्सपेक्ट गरेको त्यो नलिएकै हो, त्यसलाई त्यो स्ट्याटिस्टिक हिसाबले त्यो नै हो। तर त्यसमा चाहिँ एकरो कुरा भनेको दोहोरो कुरै छ।
यो आर्थिक वर्षभित्रमा निजी आवास चाहिँ सम्पन्न गर्ने लक्ष्य छ नि, यो हासिल गर्न सकिन्छ कि सकिन्न त अब?
हजुर, लाल पूर्जाको समस्याहरू भयो, बहुस्वामित्वको कुराहरू भयो, यो कुराहरूमा अलिकति चाहिँ हामीले क्लियर कट सल्युसन दिएनौँ भने चाहिँ कोर एरियामा चाहिँ अलिक गाह्रो होला। गाउँपालिकाको केसमा चाहिँ लगभग हाम्रो 80-90% भइसक्यो। अब यो आबोमा हामीले लगभग हामीसित कन्स्ट्रक्सनमा जो लाभग्राहीहरू चाहिँ कन्ट्याक्टमा आएर घर सुरु गर्नुभएको उहाँको चाहिँ सम्पन्न हुन्छ गाउँपालिकाको केसमा चाहिँ होइन।
हजुर,
अनि जस्तो यो ललितपुर महानगरपालिकाको यो कोर एरियाहरूमा मात्रै हाम्रो समस्या, नत्र भए त्यो अरू नगरपालिका पनि कोर एरिया बाहेक बाहिर अलि नगरपालिका भए पनि अलिकति रुरल टाइपको एरिया भएको ठाउँमा त्यहाँ चाहिँ सम्पन्न हुने अवस्था चाहिँ छ।
अब काठमाडौँ उपत्यका सांस्कृतिक हिसाबमा पनि धनी उपत्यका, परम्परागत हिसाबमा पनि धनी उपत्यका, पुरातात्विक सम्पदाका जति पनि धरोहरहरू छन् ती सबै हेर्ने हो भने पनि धनी उपत्यका। यो बीचमा पुनर्निर्माणको क्रम अगाडि बढाइरहँदाखेरि चुनौतीहरू चाहिँ के फेस गर्दै हुनुहुन्छ तपाईँ?
खोकना र बुङमतीको केसमा खोकना चाहिँ यो हेरिटेज साइट भयो हाम्रो होइन। त्यहाँ चाहिँ कस्तो भने अब हेरिटेजको नर्म्सले चाहिँ 3.5 तला बिल्डिङ जानुपर्ने, उसको फसादहरू यस सिस्टममा पर्ने, बिल्डिङहरू बनाउँदा चाहिँ एउटा प्याटर्नमा जानुपर्ने भन्ने खालको त्यो चाहिँ हाम्रो पुरातात्विक हिसाबले को नर्म्सभित्र बस्नुपर्ने। तर त्यहाँ चाहिँ के भन्दाखेरि अब त्यहाँको जनताले चाहिँ कस्तो हुँदो रहेछ भने उहाँहरूको निड चाहिँ पुरातात्विक सम्पदाभित्र परे पनि उहाँहरूलाई चाहिँ कस्तो हुन्छ, पहिला चाहिँ उहाँहरूलाई घरमा बस्न पाउनु पर्यो, घरमा बसेपछि बल्ल नै उहाँहरूले त्यो कुराहरू सोच्ने भयो। त्यो भएको भएर त्यही कुरालाई मध्यनजर गरेर हाम्रो एनआरएबाट चाहिँ के भएको छ भने जस्तो बुङमती खोकना जस्तो ठाउँमा चाहिँ त्यसलाई चाहिँ एउटा छुट्टै हिसाबले त्यसको चाहिँ एउटा मास्टर प्लान डेभलप गरेर त्यहाँ चाहिँ जस्तो स्थानीय निकायले फेसिलिटेसन गरिदिनु पर्ने कुराहरू के गरिदिने, एनआरएले त्यसमा अरू फेसिलिटेसन गरिदिनु पर्ने कुराहरू सबै कुरा गरेर त्यस्तो टाइपको घरहरूलाई चाहिँ आफ्नो तालले हेफाजातले बनाउन नदिएर त्यहाँको जनतालाई चाहिँ हामीले नै अलिकति मोटिभेट गरेर विभिन्न खालको फेसिलिटेसन दिएर हाम्रो सम्पदालाई बचाउने हिसाबले मास्टर प्लान बनाएर निर्माण कार्य चाहिँ अगाडि बढाउने कुरो चाहिँ भएको छ र त्यो चाहिँ हाम्रो एनआरएबाट सुरु भइसकेको छ।
यस्ता बस्तीहरू चाहिँ कतिपय पुनर्निर्माणको क्रम सकिँदाखेरि नयाँ स्वरूपमा विकास हुने भयो होइन?
त्यो पनि छ। कतिले त अब आफ्नो गाउँपालिका गाउँको हिसाबले नै जस्तो काठैहरू युज गरेर त्यही टाइपको छानाहरू युज गरेर बनाउनु भएको छ भने कतिले कङ्क्रिटको स्ट्रक्चरहरू पनि इन्ट्रोड्युस गरिरहनु भएको छ। त्यो भएको हुनाले अब त्यो टोटल्ली हाम्रो पहिला जस्तै थियो त्यस्तै ठ्याक्कै एक्ज्याक्टली नै आउँछ भन्ने त भएन, तर कति ठाउँमा चाहिँ आफ्नो पुरानो स्वरूप पनि छोडेका छैनन्। उहाँहरूले हामीलाई टेक्निकल सहयोग माग्नु भएको छ, हामीले त्यो टेक्निकल सहयोग गरेर पुरानो फर्महरू चाहिँ मेन्टेन गर्नलाई सहयोग गरेका छौँ। कतिले चाहिँ होइन अब आरसिसीको जमाना आयो बनाउनु पर्छ, खर्च चाहिँ बरु लागोस्, आरसिसी जान्छ भन्नुहुन्छ, त्यो अलिअलि चेन्ज चाहिँ हुन सक्ला।
मौलिकता जोगाइराख्न तपाईँहरू जो संवेदनशील हुनुहुन्छ यो विषयमा चाहिँ।
हाम्रो पोलिसी के हो भने हामीले यो डियुडिसीबाट हामीले नेपाल सरकारको सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभागले हामीसित गाउँमा बनाउने अथवा सहरमा बनाउने घर भनेर हामीले 14-15वटा जति मोडल हामीले डेभलप गरेका छौँ। यदि उहाँहरूलाई हामीले बनाएको मोडल मनपर्छ, तपाईँहरूको गाउँ ठाउँको परिप्रेक्ष्यमा एकदम सुट हुन्छ भने, तपाईँलाई चित्त बुझ्छ भने यही बनाउनुहोस्, तर होइन म आफ्नै कल्चरको बनाउँछु, आफ्नै ठाउँको रहनसहनको बनाउँछु भने हाम्रो त्यहाँ टेक्निकल साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ असिस्ट गर्नुहुन्छ र उहाँको कुरा जिज्ञासाहरूलाई क्वेरीहरूलाई चाहिँ हामीले एड्रेस गरेर उहाँको इच्छा अनुसार चाहिँ निर्माण कार्यलाई अगाडि बढाउन चाहिँ हामीले सहयोग गरिरहेको छौँ।
काठमाडौँ उपत्यकावासीलाई यहाँको आग्रह प्रतिबद्धता के रहन्छ?
सबभन्दा पहिला के भन्नुपर्छ भने यो काठमाडौँ पनि ललितपुरको केसमा पनि नक्सा पासको जिम्मा स्थानीय निकाय भइसकेपछि त्यसमा पास गर्नुपर्ने आर्किटेक्चर नक्सा, स्ट्रक्चर नक्सा, इलेक्ट्रिकल, सेनिटरी नक्सा, यदि त्यस्तो कुराहरू चाहिँ स्ट्रङली चाहिँ नगरपालिकाबाट चाहिँ स्ट्रङली गइदिनु। त्यो गइदिइसकेपछि के हुन्छ भने हामीले चाहिँ उहाँले बनाएको घरहरूमा चाहिँ अर्थक्वेक रेसिस्टेन्ट एलिमेन्टहरू छ कि छैन, राख्नलाई केही प्रब्लम भएको छ कि छैन भने त्यो पाटोमा जान पाइयो भने हाम्रो धेरै टाइम बच्थ्यो। बचेपछि हामीले चाहिँ धेरै कामहरू सम्पन्न गर्न सकिन्थ्यो, टाइम दिन सकिन्थ्यो। एउटा कुरो त्यो भयो। अनि दोस्रो कुरो चाहिँ जस्तो यो पुनर्निर्माण ऐन अन्तर्गतै यो जग्गाको चाहिँ अभिलेखीकरण गरेर चाहिँ घर बनाउन दिन सकिने अवस्था भएको हुनाले त्यसलाई चाहिँ स्ट्रङली चाहिँ म्युनिसिपालिटीहरूबाट चाहिँ त्यो खालको सहयोग भइदिनु पर्यो। त्यो भयो भने हाम्रो यो पुनर्निर्माण कार्यलाई अझै धेरै सहयोग हुन्छ। अनि अर्को चाहिँ हाम्रो जनताको तर्फबाट चाहिँ के गरिदिनु पर्यो भने उहाँहरूले चाहिँ मेरो घर हो, मेरो स्टाइलमा बनाउँछु भन्ने टाइपले कहिलेकाहीँ त्यस्तो पनि आउँछ। त्यस्तोमा अलिकति थोरै चाहिँ प्राविधिकहरूको कुरा सुनिदिनु भयो भने घर पनि बलियो हुने, उहाँहरूको इन्भेस्टमेन्ट पनि राम्रो हुने हुन्थ्यो जस्तो लाग्छ। अनि एनआरएको तर्फबाट हामीले गर्नुपर्ने प्रतिबद्धता, हामीले गर्ने कुरा के छ भने यसलाई एकदमै सिरियसली लिएर हामीले चाहिँ अब यो जम्मा 5 वर्षको प्रोजेक्ट हो, यो सिद्ध्याउनु पर्छ र हाम्रो चाहिँ एकदमै नेसनल इन्ट्रेस्ट पनि भएको हुनाले यो कुरालाई गर्नलाई चाहिँ हाम्रो नीति नियम, नीति पोलिसीहरूमा गरिदिनु पर्ने डिसिजनको कुराहरूलाई चाहिँ छिटो गर्ने हिसाबले गरिरहेका छौँ र हामीले गर्नुपर्ने अरू यस्तै सहयोगहरू चाहिँ एकदमै हामी गर्न रेडी छौँ भनेर चाहिँ हाम्रो प्रतिबद्धता चाहिँ एकदमै रहेको छ।
श्रोता, भर्खरै प्रस्तुत गर्यौं इन्जिनियर चन्द्रकाजी गुरुङसँगको कुराकानी। अब एकैछिन विश्राम, त्यसपछि हामी ललितपुरको महालक्ष्मी नगरपालिकामा भइरहेको पुनर्निर्माण सम्बन्धमा नगर प्रमुख रामेश्वर श्रेष्ठसँगको कुराकानी र रेडियो रिपोर्ट प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। पुनः स्वागत छ श्रोता कार्यक्रम पुनर्निर्माणमा। युरोपियन युनियन न्यू फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको कार्यक्रम पुनर्निर्माण रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। कार्यक्रमको साथमा छौं दिवा भट्टराई अनि म तेजेन्द्र काफ्ले।
श्रोता, यही आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य सहित स्थानीय तहको सहकार्यलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्राथमिकता दिइरहेको छ। प्राधिकरणको साथ सहयोगमा स्थानीय तहमा पुनर्निर्माणको क्रमले पछिल्लो समय गति समेत लिएको छ। यद्यपि काठमाडौँ उपत्यका भित्र भने पुनर्निर्माणले द्रुत गति समाउन अझै सकिरहेको छैन। आखिर किन त? हामीले यही प्रश्न ललितपुरको महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठलाई गरेका छौं।
महालक्ष्मी नगरपालिकाको समग्र अवस्था चाहिँ तीन प्रकृतिको मान्छेहरू हाम्रोमा चाहिँ पीडित हुनुहुन्छ। एउटा चाहिँ आफ्नै लालपूर्जा भएका धनीहरू, अर्को चाहिँ द्वैत स्वामित्व भएको मोही तलसिंहको जग्गामा घर बनेकाहरू, र तेस्रो चाहिँ आफ्नो नाउँमा केही पनि प्रमाण नभएको वर्षौं पुर्खादेखि बस्दै आएको स्ववासीहरू। र आफ्नै लालपूर्जा भएकोहरूको त त्यति समस्या भएन, द्वैत स्वामित्व भएकोलाई पनि हामीले तलसिंहलाई बोलाएर त्यसको समस्या समाधान गरेका छौँ। अर्को समस्याकै विषय रहेको चाहिँ हाम्रो स्ववासीहरूको चाहिँ एकदम समस्याको विषय बनेको छ र उहाँहरूको हातमा लाल पूर्जा पनि छैन, लाल पूर्जा नभइकन भुक्तानी पनि नपाउने। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसको समाधानको लागि पटक पटक चाहिँ निकायलाई प्रेसर गरिरहेछौँ। यो स्थिति छ। टोटल हाम्रो लाभग्राहीहरू चाहिँ 3657 जना हुनुहुन्छ। त्यसमध्ये हामीले सम्झौता गरिसकेको अवस्था चाहिँ 2854 छ र सम्झौता नभएका लाभग्राहीहरू जुन मैले चाहिँ अघि त्यो स्ववासीहरू भने उहाँहरू 803 घर चाहिँ सम्झौता भएको छैन अहिलेसम्म।
जुन 803 परिवार यहाँले भन्नुभयो, उहाँहरूको हकमा के निर्णय गरेको छ नगरपालिकाले?
होइन, हामीले उहाँहरूको हकमा चाहिँ के भन्दाखेरि संविधानले अब लाल पूर्जा वितरण गर्ने अधिकार हामी स्थानीय तहलाई दिएको छ र ऐन र कानुनबाट हामीलाई त्यसमा बन्देज गरिएको छ। त्यसले गर्दा हामीले चाहिँ भूकम्प पुनर्निर्माणलाई हामीले के भनिरहेका छौँ भने उहाँहरूको सम्बन्धमा तपाईँहरूले तत्काल हामीलाई निर्णय गरिदिनुहोस् कि हामीले अधिकार प्रत्यायोजित गरिदिनुहोस् कि होइन भने उहाँहरूलाई छानामुनि ल्याउनको लागि चाहिँ के व्यवस्था गर्नु पर्यो तपाईँहरूले भनेर हामीले पटक पटक चाहिँ प्रेसर जिल्लादेखि लिएर केन्द्रसम्म पनि र अन्तर्क्रिया हुँदाखेरि पनि हामीले यो कुराहरूलाई जोडजोडका साथ उठाइरहेका छौँ।
महालक्ष्मी नगरपालिकाभित्र निजी आवास पुनर्निर्माणको क्रम कहाँ पुगेको छ?
पुनर्निर्माणको क्रम तीव्र गतिमै हामीले अगाडि बढाइरहेका छौँ। के भन्दा जुन हाम्रो समग्र घरधुरीहरूमा चाहिँ अब नक्सा पास नबनाइकन बनाएका घरधुरीहरू पनि छन्। अब उहाँहरूलाई चाहिँ नक्सा पासको प्रक्रियामा हामीले ल्याएर चाहिँ पुनर्निर्माणले दिने सेवा, त्यो सेवा दिनको लागि हामीले चाहिँ आवश्यक वातावरण बनाइरहेका छौँ।
भन्दा
सकेसम्म हामीले चाहिँ यो वर्षभित्रमा नै हाम्रो सबै चाहिँ घरधुरीहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले दिन सक्यौँ भने हाम्रो चाहिँ घर निर्माण गराउने उद्देश्यका साथ हामी चाहिँ अगाडि बढाउन लागिरहेका छौँ। अब तर घर बनाउन चाहिँ बाँकी अझै पनि थुप्रै लाभग्राहीहरू हुनुहुन्छ। जस्तो हाम्रो दुईटा गाउँहरू वडाहरू सिद्धिपुर वडा नम्बर 6 पर्छ अनि लुगु 8 पर्छ। त्यहाँ चाहिँ के छ भने तपाईँको चाहिँ एकदमै सानो जस्तो 2 पैसा 3 पैसामा समेत पनि बनेका घरहरू छन्। उहाँहरू चाहिँ सम्पदा बस्ती नपर्दा त्यतिमा चाहिँ घर बन्नु नबन्ने, सम्पदा बस्ती सरकारले घोषणा गरेको छैन। त्यसले गर्दाखेरि हामीले अस्ति बोर्ड बैठकबाट चाहिँ उहाँहरूलाई जसरी पनि घरधुरीमा घर बनाउन दिनुपर्छ भनेर हामीले नगरपालिकाको बोर्ड बैठकले नै हामीले चाहिँ सम्पदा बस्ती घोषणा गरेर यसको चाहिँ सम्बन्धित निकायमा चाहिँ जानकारी गराएर र त्यसपछि यसलाई चाहिँ छिटो घर निर्माणको लागि चाहिँ आवश्यक तयारी गराइदिनको लागि हामीले निवेदन र प्रेसर दुईटै कामहरू चाहिँ गरिरहेछौँ।
काठमाडौँ उपत्यकाभित्रै पुनर्निर्माणको क्रम अलि ढिलो मात्रै सुरु भयो। तपाईँको नेतृत्व गर्नुभएको नगरपालिकामा पनि काम अलि सुस्त गतिमै भएको हो, के छ अवस्था?
होइन, म निर्वाचित भएर आइसकेपछि सबैभन्दा पहिला मेरो उद्देश्य नै भूकम्प प्रभावितहरू जुन भत्केर चाहिँ टहराहरूमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ छतमुनि ल्याउने मेरो पहिलो उद्देश्य रह्यो। त्यही अनुरूप पनि मैले काम गर्दाखेरि अहिलेसम्म चाहिँ अब निर्माण भएको घरहरूको सङ्ख्या प्रतिशतको हिसाबबाट 42% चाहिँ हाम्रो घर निर्माण भइसकेको अवस्था छ। सेवाग्राहीहरूले जुन लाभ पाउनुपर्ने सङ्ख्या चाहिँ 20%ले चाहिँ पाउनुहुन्छ। यो सबै सङ्ख्याहरू हामीले लिएर राखेका छौँ र त्यो सबै गर्दाखेरि अहिलेसम्म पनि अब घर बनाउन सुरु नै नगरेको सङ्ख्या चाहिँ 57% को हाराहारीमा चाहिँ छ।
मौलिकता जोगाउने गरी पुनर्निर्माणको क्रमलाई जारी राख्नु भएको छ अथवा नयाँ शैलीबाट पुनर्निर्माणलाई अगाडि बढाउनु भएको छ?
हामीले नगरपालिकाले म निर्वाचित भएर आइसकेपछि नै मैले चाहिँ के भन्दा जस्तो मौलिकता झल्काउने घरहरू जसले निर्माण गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले नक्सा पास गर्दाखेरि नै 50% छुट दिने हामीले निर्णय गरेका छौँ र भूकम्प प्रभावितहरूलाई त हामीले नक्सा पास गर्दाखेरि नै 50% छुट दिने निर्णय गरेका छौँ र मौलिकता झल्काउने त्यसमा हामीले थप सुविधा दिने निर्णय गरेका छु र त्यो अनुसार तपाईँहरूले कमसेकम मौलिकता झल्किने गरी घर बनाउनुहोस्। नगरपालिकाले नक्सामा दिने छुट र थप प्राविधिक सहयोग चाहिँ हामी दिन्छौँ। त्यो अनुसार कति साथीभाइहरूले बनाउनु भएको छ र अधिकांशले चाहिँ बनाउनु भएको छैन।
अब यही वर्षभित्रमा चाहिँ निजी आवास सम्पन्न गर्ने लक्ष्य जुन पुनर्निर्माण प्राधिकरणले लिएको छ, तपाईँले नेतृत्व गरेको नगरपालिकामा 42% मात्रै घर निर्माण भइरहँदाखेरि सो लक्ष्य पूरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, यदि यो लक्ष्य पुरा गर्न त्यति गाह्रो छैन। स्थानीय तहलाई प्राधिकरणले चाहिँ के भन्दा पूर्ण रूपमा अधिकार प्रायोजित गरेर जस्तो स्ववासीहरूको हकमा पनि निर्णय गर्न सक्ने र तपाईँहरूले चाहिँ ल यो निर्णय गरेर पैसा दिनुहोस्, बाँड्नुहोस्, बनाउनुहोस् भन्ने गरी पूर्ण रूपमा अधिकार प्रायोजित गर्यो भने हामी यो वर्षभित्र हामी गर्न सक्छौँ।
भर्खरै सुन्नुभयो ललितपुरको महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठसँगको कुराकानी। श्रोता, अब रेडियो रिपोर्टको पालो।
सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि पारित भएको 3 महिना हुँदैछ। गएको भदौ 21 गते सरकारले भूकम्प पीडितलाई पनि समावेश गरी सहुलियतपूर्ण कर्जाको कार्यविधि पारित गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि असोज 11 गते सूचना जारी गरी सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थालाई कार्यविधि अनुसार कर्जा उपलब्ध गराउन निर्देशन दिइसकेको छ। यही सन्दर्भमा तयार रेडियो रिपोर्ट सुनौ साथी प्रकाश पाठकबाट।
भूकम्प पीडित मध्ये कतिपयले विभिन्न समस्याका कारण अझै घर बनाउन सुरु गरेका छैनन्। ती समस्या मध्येको एक आर्थिक अभाव पनि हो। सरकारले उपलब्ध गराउने अनुदान बाहेक पनि थप पैसा जुटाउन नसकेर घर बनाउन नसकेको भए ऋण पाइन्छ। ऋण लिन नसक्दा घर बनाउन नपाएको गुनासो विगतदेखि नै सुनिने गरेको गुनासो हो। चौतारा सामाचोक गढी नगरपालिका सिन्धुपाल्चोकी कुइसान तामाङ।
अहिले अधिकांशले ऋणकै सहायताबाट भए पनि घर चाहिँ बनाइसक्थ्यो होला। हाम्रो चाहिँ घर बनाउनको लागि अब 3 लाख अनुदानले त के पुग्थ्यो र त्यो ढलान घर बनाउनलाई होइन। अब सरकारले दिने सहुलियत ऋण चाहिँ अब नेपाल सरकारको फेरिफेरीमा रहेको जस्तो नेपाल बैङ्कहरूबाट सहुलियत ऋण दिने भन्ने कुरा आयो होइन। तर त्यो ऋणहरू चाहिँ बुझ्नको लागि हामी नेपाल बैङ्कमा पनि गएको हो, तर दिन्छन् दिन्छन् चाहिँ भने, तर अहिलेसम्म प्रक्रियाको लागि चाहिँ हामीले केही पनि गर्न सकिएन।
जसले अहिलेसम्म घर नै बनाउन सुरु गर्न सकेका छैनन् उनीहरूले 3 लाख रुपैयाँ ऋण लिन सक्छन्। तथ्याङ्क अनुसार 8,12,000 जम्मा लाभग्राही मध्ये 5,61,600 को हाराहारीमा घरको निर्माण भइरहेको छ। जम्मा लाभग्राही र निर्माण भइरहेका तथा सम्पन्न भएका घरहरूलाई जोडेर बाँकी 2,50,000 को संख्यामा घर बनाउनु पर्नेछ। सरकारी अनुदान लिएर बसिरहेका तर घर बनाउन सुरु नगरेका भूकम्प प्रभावितले यसै आर्थिक वर्षभित्र घर बनाइसक्नु पर्नेछ। आर्थिक अभावकै कारण घर नबनेको हो भने सहुलियत ब्याजदरको कर्जा माग गर्न सक्ने व्यवस्था रहेको छ। राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेल।
घर बनाउने प्रस्ताव सहितको योजना ब्याङ्क वित्तीय संस्थाहरूमा पेश गर्नुपर्ने हुन्छ। यो क, ख, ग, घ सबै ब्याङ्क वित्तीय संस्थाहरूबाट पाउन सकिन्छ र यसमा सम्बन्धित ब्याङ्कले आफ्नो आधार दरमा 2% बिन्दुसम्म थप गरेर ब्याज दर चार्ज गर्ने व्यवस्था छ र त्यो भनेको अरू ब्याज दरको तुलनामा यो अलिकति सस्तो पनि पर्छ। त्यसका साथै यसको अर्को अनुदान सम्बन्धी व्यवस्था हो, यसको मूल विशेषता। त्यसमा चाहिँ लाग्ने ब्याज दरमा 5% को अनुदान व्यवस्था नेपाल सरकारले उपलब्ध गराउँछ।
भूकम्प लगत्तै घोषणा भएको सहुलियत ब्याजदरको ऋण सुविधा र निर्ब्याजी ऋण सहज नभए पनि नयाँ व्यवस्था लागू भएको हो। काठमाडौँ उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिर 15 लाख रुपैयाँसम्मको 2% ब्याजदरको सहुलियत ऋणका लागि नेपाल राष्ट्र बैंकले ऐन अनुसार 2 वर्षको अवधिसम्मका लागि मात्र उपलब्ध गराउन सक्ने व्यवस्था भएकाले थप लाभग्राहीका लागि ऋण उपलब्ध गराउन नसक्ने अवस्था आयो। यो व्यवस्था अनुसार 1231 जनालाई झण्डै 2 अर्ब 18 करोड परिचालन भएको छ। त्यस्तै 3 लाखसम्मको निर्ब्याजी ऋणको व्यवस्था पनि लागू हुन नसकेपछि सरकारले सहुलियत पूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि पारित गरेको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले आर्थिक अभावले नै घर बनाउन नसकेको भए सहुलियत कर्जा उपयोगी हुने भन्दै ऋण लिन आग्रह समेत गर्नुभएको छ।
अब बनाउन नसकेकाहरूलाई पहिलो किस्ता लिनुभएको छ तर दोस्रो किस्ता लिनु भएको छैन वा घर सक्नु भएको छैन, उहाँहरूलाई 3 लाख रुपियाँको सरल ऋण दिने गरिकन त्यसको चाहिँ निर्णय पनि भएको छ। सम्भवतः यसलाई हामी कार्यान्वयन गर्ने गरेर अगाडि बढाइराखेका छौँ। त्यसो भयो भने यसले काम चाहिँ अगाडि बढाउन सकिन्छ होला।
नयाँ व्यवस्था अनुसार 5 वर्षका लागि 3 लाख रुपैयाँसम्म ऋण लिन सकिने उल्लेख छ। कर्जाको कालो सूचीमा नपरेका अनि अहिलेसम्म घर बनाउन सुरु नै नगरेका भूकम्प पीडितले नजिकको बैंकमा गएर फारम भरी 3 लाख रुपैयाँसम्म ऋण लिन सक्छन्। धितोका रूपमा बन्न लागेको घर समेत राख्न सक्ने व्यवस्था छ। यसै आर्थिक वर्षभित्र भूकम्प पीडितका घर बनाइसक्ने सरकारको लक्ष्य पूरा गर्न पनि सहुलियतपूर्ण कर्जालाई प्रभावकारी र उपयोगी बनाउनु पर्ने देखिन्छ।
श्रोता, कार्यक्रम पुनर्निर्माणका लागि छुट्याइएको समयको हामी अन्त्यमा छौं। पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 72 000 वा 9801572111 मा सम्पर्क गरेर वा हाम्रो Facebook page National Reconstruction Authority वा ट्विटर ह्यान्डल NRA नेपालका साथै nearfacility@gmail.com मा कार्यक्रमबारे राय सुझाव वा प्रतिक्रिया दिन सक्नुहुन्छ।
भूकम्प पछिको पुनर्निर्माणमा तपाईलाई कुनै समस्या भए हामीलाई भर्खरै प्रस्तुत गरिएको टेलिफोन नम्बरमा टिपाउनुहोला। हामी केन्द्रीय स्तरबाटै समाधानको प्रयास गर्नेछौं। आगामी अङ्कमा राष्ट्रिय पुनर्निर्माणको महाअभियानबारे थप गतिविधि प्रस्तुत गर्नेछौं।
आजको कार्यक्रम भने यही बीट मारौं। साथीहरू प्रकाश पाठक, कञ्चन पौडेल, दिवा भट्टराई र म तेजेन्द्र काफले बिदा हुन्छौं। तपाईँको साता सुरक्षित रहोस्। नमस्कार।
नमस्कार।